न्यू बिजनेस स्टार्ट गरौँ क्या हो साथीहरू, के भन्नुहुन्छ?
एउटा
एउटा बिजनेस रन गरेको 1 मन्थ पनि कम्प्लिट भएको छैन है। मासु देखेर अचारको बिजनेस गर्नु आँटेछ भनेर सोचिसक्नु भइसक्यो होला है तपाईँहरूले, तर you're wrong. म चाहिँ अहिले अचार होइन बिरयानी बनाउनु लागेको।
हो।
बिरयानी भन्ने बित्तिकै सुरुमा चाहिँ मासु म्यारिनेट गरेर राखेँ अनि यता काटकुटको कामहरू थालेँ। मेरो फ्यामिली सर्कलमा चाहिँ सबैजना मैले बनाएको बिरयानीको फ्यान नै हो, त्यही भएर बनाउन आउँछ भनेर आज त मैले पुरै इभेन्टमै म त बिरयानी पकाइदिन्छु भनिरहेको छु।
हो। के
कत्रो आर्ट हो मेरो, त्यही भएर भनेकै साथीहरू म त यसकै बिजनेस गर्न थाल्यौँ क्या फेरि भनेर। चिकन सबै तारिसकेपछि चाहिँ मैले प्याज मजाले खराएर टमाटर चाहिँ पेस्टै बनाएर हालेँ। घरमा चाहिँ म प्याकेटको मसलाहरू केही पनि युज गर्थिनँ, तर आज चाहिँ धेरै बनाउने हुँदाखेरि चाहिँ थोरै थोरै मसलाहरू एड गरेँ।
रे
बिरयानीमा हाल्ने ग्रेभी चिकन चाहिँ रेडी भइसक्यो। यता चामल हाफ बोइल गरेर राखेको भाँडामा लेयर लेयर गरेर हालिरहेको छु। यति धेरै एक भाँडा पकाएको हो क्या। फुड कलरहरू चाहिँ केही पनि युज गरेको छैन। पिरोको लागि चाहिँ हरियो भन्दाखेरि पनि मलाई सुकेको खोर्सानी नै मजाले मिक्स गरेर हालिदिएँ, त्यसले कलर पनि आउँछ, टेस्ट पनि आउँछ।
घरमा
घरमा बनाउँदाखेरि चाहिँ म चामल पनि हाफ बोइल गरिराख्दिनँ, चामल भिजाएर राखिदिन्छु। यता चिकन रेडी हुँदाखेरि उता चामल भिजिसक्छ अनि एउटै कुकरमा हालेर सिटी लगाइदिन्छु, त्यत्तिकै मिठो हुन्थ्यो। तर यहाँ धेरै अमाउन्टमा पकाउनु पर्दाखेरि चाहिँ चामल हाफ बोइल गरेर मजाले नै बनायौँ। यो पकाउनलाई सबै काटकुट गरेर 3.5 घन्टा चाहिँ मजाले खटेको हो। सबै लेयर डन भइसकेपछि चाहिँ माथिबाट धनियाँले टचअप गर्दैछौँ। त्यसलाई एकछिन छोपेपछि चाहिँ हाम्रो बिरयानी डन भयो बिना फुड कलर। सबैजनाले मिठो भयो भनेर नै खाइराख्नु भएको थियो। Thanks for watching, bye bye guys.